म जम्मा 30-32 दिन कति गृह मन्त्रालयमा गएँ, त्यहाँ हुँदाखेरि यसै गरी हरेक दिन आउनुहुन्थ्यो समस्या बोकेर। म एक मिनट पनि राख्दिनँ थिएँ, आफै फटाफट काम गर्थेँ। मलाई देखाउनु थियो कि यो देशमा एउटा मन्त्री इमान्दार भयो भने जनताले कति सुख पाउँछन् भन्ने कुरा मलाई देखाउनु थियो। मैले अलिकति देखाउन पाएँ, सबै पाइनँ, थोरै थोरै देखाउन पाएँ। तर अब क्रमशः अलि बढाएर अलि धेरै सङ्ख्यामा हामी आउँछौँ। अब देशैभरि अर्को चुनावसम्ममा त जहाँ जहाँबाट घन्टीका उम्मेदवार उठे त्यहाँ त्यहाँबाट जित्ने गरी जान्छौँ। सबैजना इमान्दार मान्छेहरूलाई लिएर जान्छौँ। मैले सुनेअनुसार, मैले बुझेअनुसार पहिलेभन्दा धेरै मत लिएर जिताएर पठाउँछु भन्नुभएको छ, मैले सुनेको छु। खै मलाई दङ्ग पार्न मात्र भन्नुभयो कि पक्कै पनि यो सरकारमा जानु नजानु भनेको अर्कै कुरा रहेछ। हामीले धेरै कुरा जान्नु छ, बुझ्नु छ, सिक्नु छ। त्यहाँ गयो ठुलो कुरो होइन, गएन ठुलो कुरो होइन, गएर गलत गरे कि गरेन त्यो हेर्नुपर्छ। गलत गरेको दिन मलाई यो चोकमा छिर्न नदिनु होला, मेरो नाममा बोर्ड राख्नु होला, यहाँ रवि लामिछानेलाई निषेध भन्नु होला। गलत गरेको दिन कहिले गलत गर्दैन। तर अब यो किनभने अब हेर्नुहोस् न, एउटा दललाई बहुमत छैन, कुनै एउटा दलको पनि सरकार बनाउने बहुमत नभएपछि यो भइरहन्छ यो मेरो विचारमा। तर हाम्रो तर्फबाट हामी तै पनि के भने अलिकति स्थिरता होस् भन्ने चाहन्छौँ। चाहे सत्तामा रहौँ, चाहे प्रतिपक्षमा रहौँ, चाहे कहीँ पनि नरहौँ, सडकमै रहौँ, जहाँ रहे पनि इमान्दार हुने मेरो बाचा हो। कहीँ पनि तपाईँहरूले भोलि किन गयो, कहाँ गयो, यस कारणले गयो होइन। मैले देखेको छु, कहीँ कति भिडियो सुन्छु, हामीले यसो गरेको, यसरी कसो पछि लाएर फेरि सत्ताको लोभमा गएछ, बेकार भोट हालिएछ भनेर कतिपय साथीहरूले भन्नुभएको छ। एउटा कुरा के तपाईँहरू निर्धक्क हुनुहोला भने कहीँ पनि बसेर केही गलत गरेको रहेछ, यो काम यसले गलत गर्यो भन्नुभयो भने अलग कुरा हो। नत्र यो यस्तो बाँडिएको जनमत छ कि अलिकति देशलाई स्थिरतातर्फ लानको लागि हामीले अलिकति फरक ढङ्गले सोच्नै पर्ने आउँछ। त्यस कारणले गर्दा हाम्रो मूल्याङ्कन तपाईँले गर्दाखेरि अन्य दललाई र हामीलाई यो 5 वर्ष संसदमा हामीले गरेको काम, हाम्रा एक एक सांसदले बोलेको कुरा, हाम्रा सांसदहरूले उठाएको विषय, कानुन निर्माणमा हामीले गरेको पहल र हामी मन्त्री अहिले भयौँ भोलि पनि भएछौँ भने त्यहाँ गरेको काम, यी सबै कुरालाई हेरेर 5 वर्षमा मूल्याङ्कन गर्न सकिन्छ। 5 वर्ष पनि कुर्नु पर्दैन, हामीले एक महिनामा गरेर देखाएको नि, हामीले एक महिनामा गरेर देखायो त नेता भेट्न बन्द गराएकै हो, तस्करहरू रोकेकै हो, किसानहरूलाई सोध्नु होला, यहीँ सोध्नुहोस् न भन्नै पर्दैन नि मैले। त्यस कारणले अरू सरकारमा सत्तामा किन जान्छन् मलाई थाहा छैन, हामी काम गर्न जान्छौँ गएको खण्डमा पनि। अनि मन त मलाई प्रधानमन्त्री बन्न मन थियो नि, तर सिटै पुगेन। अब अर्को पटक जोड लगाएर के थाहा, तपाईँहरूले उप प्रधानमन्त्रीसम्म त बनाइदिनु भयो, त्यो एउटा उप घटाउने त हो नि अब। त्यस कारणले म जति गाली खाएर भए पनि जनताको सेवा गर्ने र आफ्नो काम एकदम इमान्दारीपूर्वक गर्ने काम छोड्दिनँ। बाँकी अब चुनाव आउन बाँकी नै छ, चुनाव प्रचार गरेको होइन यो, खालि भेटघाटको लागि यहाँ आएको थिएँ। पहिला म यहाँ आउन पाएको थिइनँ, त्यसले गर्दाखेरि फेरि अहिले सुरुमै आएको बेलामा मौका परेको बेला यहाँहरूलाई भेटघाट गरेँ। फेरि पनि म यति कुरा भन्छु कि यो 5 वर्ष जस्तो बाँडिएर जनमत आएको छ, यति धेरै दलहरूलाई बाँडेर भोटहरू दिएको छ, त्यसले गर्दाखेरि सरकार बन्ला, छुट्ला, घट्ला, यो गर्ला, के गर्ला, कोही जालान् कोही नजालान्, हामी जाउँला बसौँला, अगाडि पछाडि हौँला, त्यो कुरा होइन। हामीले सरकारमा रह्यौँ भने कसरी काम गऱ्यौँ, प्रतिपक्षमा हुँदा कसरी काम गऱ्यौँ र सदनमा विशेष गरेर एक एक सांसदले कसरी काम गरिरहेको छ हेर्नु होला। हाम्रो सबैभन्दा कान्छी सांसदै हाम्रो पार्टीको हुनुहुन्छ, महिला हुनुहुन्छ उहाँ, होइन? भनेपछि हामीसँग भएका सांसदहरूले कसरी काम गर्छन्, कसरी कुन ढङ्गले।